आदरणीय दर्शक महानुभावहरूमा म कार्यक्रम सञ्चालक अभिषेक राईको तर्फबाट यहाँहरू सबैलाई ख्रिस्टीय अभिवादन साथै जय मसीह। आज तपाईँहरूको माझमा मैले नेपाल ख्रिस्टीय मण्डलीबाट आदरणीय ध्रुव थापाज्यूलाई लिएर उपस्थित भइसकेको छु र म उहाँलाई आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। जय मसीह अङ्कल।
जय मसीह।
सन्चै आरामै हुनुहुन्छ?
आरामै छु।
आज के गर्दै हुनुहुन्छ?
अब अहिले म चाहिँ आफ्नै कम्पनी छ मेरो, Real estate company.
हजुर। हजुर।
रियल इस्टेट कम्पनी भनेको तपाईँको घर भाडा सम्बन्धी, घर जग्गा सम्बन्धी काम गर्छु।
हजुर।
अब अहिले आफ्नो काममा एकदम बिजी पनि छु म।
हाम्रो यो गवाईको कार्यक्रम भएकोले गर्दाखेरि आज हजुरको गवाई चाहिँ हाम्रो मिडियाबाट सबैमा सेयरिङ गरिदिनु हुनुको लागि अनुरोध गर्न चाहन्छु। हजुरको बाल्य अवस्था अथवा तपाईँ जन्मिनु भएको ठाउँहरूको बारेबाटै सुरु गरौँ न है। हजुर कुन ठाउँमा जन्मिनु भयो, बाल्य अवस्था कस्तो थियो, कसरी हुर्किनु भयो, त्यसको बारेमा बताइदिनुहोस् न।
म चाहिँ मेरो परिचय दिनुपर्दाखेरि चाहिँ म यो काठमाडौँको ललितपुर जिल्लाको जावलाखेल भन्ने ठाउँमा म जन्मेको ठाउँ हो, हुर्केको पनि त्यहीँ हो म।
हजुर। हजुर हजुर।
अनि घर नभएको स्थानीय हो म। कति घर भएको स्थानीय हुन्छ, म चाहिँ घर नभएको स्थानीय हो।
हजुर हजुर हजुर।
र मलाई आज यसरी हाम्रो अभिषेक भाइलाई भेट्दाखेरि धेरै खुसी लाग्यो है। अनि मेरो गवाई म एकदमै एकदमै एक्साइटेड, एकदम उत्साहित भएर आएको हो म यहाँ।
हजुर हजुर।
अब यहाँ आउनु पनि प्रभुको योजना ठुलो छ क्या है।
हजुर।
अनि मैले 2053 सालमा मैले ज्ञानेश्वर मण्डलीमा हाम्रो पास्टर रोबर्ट कार्थोकोमा चाहिँ त्यहाँ ग्रहण गरेको हो मैले।
हजुर। ए हजुर।
अनि लगभग 29 वर्ष नै भयो होला। अनि अलिक पुरानो विश्वासी, प्रभुलाई ग्रहण गरेको विश्वासी हो म।
हजुर।
अनि लगभग 29-30 वर्षै भयो।
हजुर।
तर मेरो गवाई भन्नुपर्दाखेरि चाहिँ मैले 29-30 वर्ष प्रभुलाई ग्रहण गरेर चिनेर पनि, तर अहिले मैले प्रभु पाएको धेरै भएको छैन, लगभग 6-7 महिना भयो है।
हजुर। हजुर।
बल्ल मैले उहाँलाई चिन्दैछु है, किनभने उहाँले म प्रति गर्नुभएको अनुग्रह है बल्ल अहिले मैले देख्दैछु।
हजुर।
अनि
पहिला चाहिँ कस्तो अवस्थामा सुसमाचार सुन्नुभएको थियो?
सुसमाचारमा म यस्तो थियो,
हजुर।
म यो ललितपुरवासी हो।
हजुर।
म अलिकति अब बाल्यकालमै मेरो सङ्गत नराम्रो थियो, गाँजा चुरोट खाने, ट्याप खाने, धेरै नराम्रो सङ्गत थियो मेरो होइन।
हजुर। हजुर हजुर। हजुर हजुर।
त्यो सङ्गतमा सानैबाट मेरो पढाइ पनि अलिकति कमै छ होइन, स्कुलमै मैले छोडिदिएँ होइन।
हजुर हजुर। हजुर।
अनि मैले प्रभुलाई ग्रहण, मैले प्रभुलाई पाएँ मुक्तिदाता उद्धारकर्ता भनेर चाहिँ 2053 सालमा म यो ललितपुर जावलाखेलमा बस्थेँ। मेरो साथीहरू एकदम फटा साथीहरू, एकदम बिग्रेको साथीहरू मेरो सङ्गत थियो।
हजुर हजुर।
हामी 10-12 जना चाहिँ नराम्रो कसैलाई लुटपाट गर्नलाई हामी त्यो एउटा हाम्रो गिरोह त्यस्तो थियो कि अब सङ्गत नराम्रो थियो, हामीसँग पैसा हुँदैन थियो, हामीलाई धेरै इन्टरटेनमेन्ट, धेरै रमाइलो गर्नु थियो।
हजुर। हजुर।
हामीसँग पैसा नभएपछि घर परिवारबाट पनि पैसा हुँदैन थियो, हामीसँग आउँदैन थियो। अनि हामी लुटपाट गर्नलाई, अन्य नराम्रो काम गर्नलाई हामी जहिले पनि शनिबार हामी जावलाखेलबाट हामी 10-12 जना ग्रुप हामी बानेश्वरतर्फ हामी नराम्रो काम गर्न जान्थ्यौँ हामी है।
हजुर।
त्यतिखेर म पनि सबै बुझ्ने भएको थियो, तर कलिलो उमेर 16-17 वर्षको थियौँ।
हजुर हजुर।
अनि त्यसरी जाँदाखेरि प्रभुलाई मैले ग्रहण गरेको दिनमा चाहिँ कस्तो थियो भने, मेरो एकजना साथी हुनुहुन्छ नवीन थापा भन्ने, अहिले नेपाल क्रिस्चियन चर्चको एल्डर हुनुहुन्छ उहाँ।
हजुर।
अनि उसलाई देखेर पनि धेरै खुसी लाग्छ मलाई है। र आजको दिनमा उहाँलाई देखेर एकदमै आफूलाई पनि उत्साह लाग्छ होइन, प्रभुले उहाँलाई कति अगाडि बढाउनु भयो। र म भनिहालेँ नि, मैले प्रभु पाएको, अहिले राम्रोसँग पाएको, प्रभुमा गहिरिन थालेको भनेको उहाँ नै मेरो मुक्तिदाता हुनुहुन्छ। मैले कहिले पनि बैगुनी हुनुहुन्न है भनेर चाहिँ भित्रदेखि मलाई अहिले चाहिँ मैले 6-7 महिना भयो प्रभु मैले पाएको होइन। अब चाहिँ मैले प्रभुको काम गर्नुपर्छ।
हजुर, हजुर।
मलाई त्यही पहिलादेखि नै अगुवाई पनि हुन्थ्यो मलाई।
हजुर।
र अब फेरि फर्केर जाउँ त्यही ज्ञानेश्वर चर्चमा हामी कसरी पुगेका थियौँ भने सधैँको हप्ता हामी 10-12 जना 7-8 जना हामी त्यो फटाई काम गर्नलाई हामी 7-8 जना 10 जना हामी त्यसरी जान्थ्यौँ बानेश्वर, हामी काठमाडौँतिर जान्थ्यौँ होइन।
हजुर।
तर त्यो प्रभुले मलाई चुन्नुभएको दिन अचम्मको दिन थियो। त्यो दिनमा चाहिँ त्यो मेरो नवीन थापा भन्ने र म मात्र दुईजना थियौँ।
हजुर।
अनि हामी घुम्दै दुईजना मात्र, अब अलिकति सङ्गत नराम्रो, हामी अब घुम्न हिँडेको, अब आफूले मन लाग्यो भने अब कुनै फटा काम गर्ने भनेर हामी त्यसरी रुमलिएर त्यो ठाउँमा पुग्यौँ। ज्ञानेश्वरको चर्चको ठ्याक्क अगाडि त्यो चर्च भनेर पनि हामीलाई थाहा थिएन। अनि त्यहाँ बस्दाखेरि मान्छेहरू धेरै भिड देख्यौँ दुईजनाले।
हजुर। हजुर।
अनि मैले मेरो साथीलाई भने, नवीन के हो यो मान्छेहरू थुप्रो रहेछ, के रहेछ यो? अब हामीलाई चर्च भने पनि थाहा थिएन, चर्चमा के मतलब हामीलाई उनै थिएन, हाम्रो दिमागमा
हजुर।
पुरै सैतान थियो। अब त्यो हामीलाई त्यतातिर हामी ढल्केनौँ। तर हामी त गेटमा बसिरहेका थियौँ। एउटा होम खेती र प्रवीण गुरुङ भन्ने दुईजना चाहिँ त्यो मण्डलीको अब एउटा सदस्य हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ हामीलाई तपाईँहरू किन गेटमा बसिरहनु भएको होइन, अनि हिँड्नुहोस् भित्र, तपाईँलाई स्वागत छ भन्नुभयो। अनि उहाँहरूको त्यो नम्र बोलीले गर्दाखेरि हामी एकदम प्रभावकारी गरेर भएर हामी मण्डलीमा चाहिँ हामी भित्र गयौँ चर्चमा।
हजुर।
त्यसमा त्यो नेपालको ज्ञानेश्वर चर्च जहाँसम्म लाग्यो नेपालको नै ठुलो चर्च हो त्यो जस्तो लाग्यो हामीलाई।
हजुर। हजुर,
पछि हामीलाई थाहा भयो त्यो धेरै ठुलो चर्च भनेर। र त्यो दुईजना एउटा प्रभुको जन त्यसरी आउनुभयो। अनि हामी गयौँ भित्र। हामी त्यो त्यतिखेर पनि 500 भन्दा बढी विश्वासीहरू हुनुहुन्थ्यो त्यहाँ। अब त्यहाँ कस्तो सिस्टम रहेछ भने एकदमै राम्रो लागेको, अहिले देखेर चाहिँ कस्तो राम्रो लाग्यो भने त्यहाँ नयाँ विश्वासीहरू कोही नयाँ मान्छेहरूलाई चाहिँ एउटा कोठामा लगेर सुसमाचार सुनाइदिँदो रहेछ त्यहाँ है।
हजुर। हजुर।
अनि हामी नयाँ विश्वासीहरू म लगायत स्वागतको लागि चाहिँ त्यहाँ उठाइयो। त्यहाँ हामी 18-20 जना जति मान्छे थियौँ, उठ्यौँ।
हजुर।
अनि त्यहाँ हामीलाई स्वागत गऱ्यौँ। अब हामी त्यस्तो नराम्रो एउटा दुष्ट आत्मा भएको एकदम बिग्रेको मान्छे, त्यत्रो 500 जना 600 जना मान्छेले त्यसरी ताली बजाउँदाखेरि त हामी भनौँ न हामीले त्यस्तो स्वागत कहिले पनि खाएको थिएनौँ है। एकदमै अचम्म लाग्यो। अनि अब अनि हामीलाई त्यो ग्रहण भनेको पनि के हो, ग्रहण गर्नु भएको छ कि छैन त्यो हामीलाई केही पनि थाहा थिएन। हामीलाई एउटा कोठामा लगियो।
हजुर।
अनि एकजना पास्टरले चाहिँ प्रभुको सुसमाचार सुनाउनु भयो होइन।
हजुर।
लगभग 35-40 मिनटको सुसमाचारमा होइन हामीलाई त्यसरी सुनाइयो। हामी एकदम प्रभावकारी भयौँ होइन। जसलाई प्रभुले त्यो दिन चुन्ने दिन थियो रहेछ होइन।
हजुर।
अनि हामीमा त्यो 18-20 जना जति हामी नयाँ व्यक्तिहरू थियौँ। हामी त्यतिखेर ग्रहण गर्ने 5 जना 6 जना मात्रै थियौँ। हामीले हात उठायौँ, तपाईँहरू प्रभुलाई मुक्तिदाता उद्धारकर्ता भनेर तपाईँहरू ग्रहण गर्नुहुन्छ भने हात उठाउनुहोस् होइन, त्यसरी भन्नुभयो उहाँले।
हजुर।
अनि हामी नवीन र मैले चाहिँ हात उठायौँ। त्यसरी चाहिँ मैले प्रभु पाएको हो होइन।
हजुर।
ए हामी उहाँ त भनौँ न हाम्रो लागि पो मर्नुभएको रहेछ, कस्तो प्रभु परमेश्वर भनेको त यस्तो पो हुनुपर्दछ। एउटा संसारमा एउटा गाईको गोठमा जन्मिनु भएको, कति होचिएर होइन, हाम्रो निम्ति त्यत्रो क्रुसमा होइन एक थोपो शरीरमा रगत राख्नु भएन, हाम्रो निम्ति पो भार बोक्नु हो। प्रभु भने त उहाँलाई पो भनिन्छ होइन, यस्तो पो खालको प्रभु होइन। अनि अरू सांसारिक अरू अरू अन्य जाति धर्महरूको कुरामा त अब बलि चढाउने दुनियाँ गर्ने के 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 होइन।
हजुर, हजुर।
अनि त्यो कुरामा धेरै प्रभावकारी। अनि बिस्तारै बाइबल हामी किन्यौँ, भजन किताबहरू किन्यौँ, बिस्तारै बिस्तारै जान थाल्यौँ। र त्यसरी हामीलाई प्रभुले चुन्नुभयो, हामीले ग्रहण गऱ्यौँ होइन।
हजुर।
अनि म काठमाडौँमा बिग्रेको हुनाले त्यो अलिकति नराम्रो सङ्गत भएको हुनाले मैले प्रभु पाएर पनि म धेरै टाढा भएँ।
प्रभुमा होइन। अब एउटा कस्तो पनि नराम्रो सङ्गतबाट म छुट्नै सकिनँ है। लगभग अहिले 29 वर्ष अहिले भइसकेछ होइन।
हजुर हजुर
अनि मैले मलाई उहाँले चुन्नुभएको उहाँको महिमाको लागि होइन। अनि अब आजको दिनमा मेरो दुईवटा छोरा छ है, मेरो श्रीमती छ, जस सबै कुरा प्रभुले पुऱ्याइरहनु भएको छ होइन।
हजुर
र अब यही भन्दै गर्दैमा म मेरो आफ्नो छोटो गवाई के छ भने, म एकदम ड्रिङ्कर हो है।
हजुर
म जाँड रक्सी खान थालेपछि म पार्टीमै सुत्थेँ होइन।
हजुर
मैले यतिसम्म रक्सी खान्थेँ कि मैले पाइपमै पिसाब फेरेको पनि मलाई थाहा हुँदैन थियो है। म अहिलेसम्म आठौँ पटक रिह्याब सेन्टर पनि बसिसकेको मान्छे हो म।
हजुर हजुर हजुर
अनि एकदमै ड्रिङ्कर, किनभने सङ्गतै पहिलादेखि नराम्रो, त्यो भनौँ न प्रभु पाएर पनि एउटा दुष्ट शैतान, दुष्ट आत्माको काम, एउटा परीक्षाहरूमा पनि परिरहने है। अनि भनौँ न, अनि धेरै अब आठौँ पटक रिह्याब बसिसकेपछि म त अब मलाई नचिन्ने जावलाखेल एरिया, कुसिन्ती एरिया मलाई प्रायः सबैले चिन्छ क्या मलाई है, नचिन्ने कमै होला।
हजुर हजुर
र ती मान्छेहरूको अगाडि पनि एकदम बहिष्कार क्या, म एकदम बहिष्कार भनौँ न, अब एकदम रक्सी खाएर अब यो मान्छे मर्छ होला भन्ने मान्छेहरूले लिन्थ्यो क्या मलाई, किनभने म विवाह पनि गरेको थिइनँ होइन।
हजुर
अनि प्रभुको अनुग्रहले चाहिँ एकचोटि मलाई कस्तो घटना भयो भने, म बिहान 3 बजे अथवा कहिले कहिले रातको 12 बजे रक्सीले छोडिसकेपछि म घरबाट छोडेर म रक्सी खान भट्टी पसल ढक्लो गर्न जाने मान्छे म।
हजुर
त्यसरी जाने मान्छे, पहिलादेखि नै धेरै ड्रिङ्कर, अलिकति भनौँ न त्यसमै लतमा परेको, छोड्न पनि नसक्ने है। अब एउटा आफूलाई धिक्कार जस्तो लाग्ने, मैले प्रभु पाएको होइन, मैले किन यस्तो गरेँ होला, त्यो कुराहरूलाई प्रभुलाई टाढा राखेर एउटा दुष्ट आत्माबाट मैले धेरै कामहरू गर्थेँ।
हजुर हजुर हजुर
र एक दिन कस्तो अवस्थामा पुगेँ भने, म मेरो लगभग अलिकति मेरो दाजुभाइहरू 5जना दाजुभाइहरू हुनुहुन्छ। त्यो दाजुभाइहरूमा सबभन्दा ढिला बिहे गरेको नै मैले हो, किनभने मेरो आजीवन त मैले नसामै बिताएको व्यक्ति हो म।
हजुर
अरूभन्दा पनि म जाँड रक्सी, जस्तै मैले ड्रग पनि खान्थेँ, ट्याबहरू पनि पहिला खान्थेँ मैले, गाँजाहरू त नर्मलै थियो।
हजुर
अनि अब मान्छेहरूले, समाजले अब यो मान्छे यत्तिकै बिग्रिने भयो, अब यो मान्छेको विवाह पनि हुँदैन, अब हुँदैन, अब यो मान्छे यत्तिकै जाँड रक्सी खाएर मर्ने भयो भनेर अब समाजले पनि त्यस्तो एउटा बहिष्कार गरेको व्यक्ति हो क्या म।
हजुर हजुर
अनि त्यस्तै दिनहरू बित्दै जाँदै गर्दाखेरि अब जब मैले रक्सी खान छोड्थेँ अनि प्रभुसँग मैले प्रार्थना गर्थेँ, प्रभु मलाई एउटा छोरी तपाईँले जुटाइदिनुहोस् प्रभु, अब म पश्चाताप गरिसकेँ प्रभु, अब म नयाँ जीवन प्रभुमा मैले धेरै काम गर्नुपर्छ भनेर मैले प्रार्थना गर्थेँ।
हजुर
अचानक अब मेरो श्रीमती फेरि इन्टरकास्ट हो, मेरो श्रीमती राई हो, कहाँबाट अहिले एउटा केटी मेरो भेटघाट भयो होइन, उसँग भेटघाट पनि भयो।
हजुर हजुर
उता म धरानतिर हो मेरो ससुराल।
हजुर
अनि उसँग भेट गएपछि म उसलाई भनौँ न 1.5-2 महिना अगाडिदेखि नै फोन गर्थेँ मैले उसलाई। उसँग भेटघाट भएपछि जम्मा 2 घन्टा भेटघाट भयो।
हजुर
म नाइटमा चढेको थिएँ, बिहान म त्यहाँ उता सुनसरीतिर झरेँ।
हजुर
अनि उसँग म भेट भयो, 2 घन्टा भनौँ न भेटघाट गरिसकेपछि अनि हामी एकअर्कामा अब मलाई पनि राम्रो लाग्यो, अब ठिकै लाग्यो, अब राइनी भए पनि ठिकै छ नि, प्रभुले जुठाउनु भयो होला भनेर मनमा हृदयमा त्यो लिन्थेँ मैले।
हजुर
अनि म चाहिँ अब फेरि मेरो त्यसरी गरेपछि मैले उत्साह अब एकदम खुसी भएको हुनाले अब म नाइटमा चढ्ने भएपछि अब दिनमा गाडी नपाइने होइन, फेरि दिनमा गाडी चढिहाल्यो भने राति फेरि 12-1 बजे छोडिदेला भनेर म नाइटको चढ्नु पऱ्यो भनेर मैले टिकट सिकट लिएँ नाइटको।
हजुर हजुर
अब दिनभरि अब 2 घन्टा उसलाई 7 बजे भेटेँ, 9-10 बजे ऊ गयो भेटघाट गरेर।
हजुर
अनि मैले चाहिँ अब दिनभरि के गरेँ, जेठ महिनाको गर्मीमा गर्मी महिनामा गएको थिएँ, उता एकदम तराईतिर एकदम गर्मी हुन्छ भनेर पनि थाहा थिएन, तर एकदम गर्मी।
हजुर हजुर
त्यसपछि अब ओहो अब दिनभरि के गरेँ, मलाई फिलिङ्स के आयो भने अब अलिकति बियर खान्छु यस्तो खुसियालीमा होइन, केटी पनि राम्रो रहेछ भनेर बियर खान थालेँ मैले है।
हजुर हजुर
बियर खाएर म अस्तव्यस्तै भएँ। अनि घरबाट म काठमाडौँ उताबाट काठमाडौँ फर्किँदाखेरि चाहिँ म घर सर पनि गएन। म यस्तो खालको कि जाँड रक्सी मेरो मुखमा परेपछि मलाई आफ्नो घर काम साम केही मतलब हुँदैन थियो, खालि रक्सी जाँड रक्सीतिर मात्र मेरो ध्यान हुन्थ्यो।
हजुर।
यो कुराहरू मैले भन्नै पर्छ, किनभने प्रभुले मलाई यति ठुलो अनुग्रह दिनुभएको छ, आजको दिनसम्म पनि मलाई उहाँले त्याग्नु भएन। लगभग म उताबाट 22-23 दिनसम्म मैले रक्सी एकदम खाएर म पार्टीमा, जावलाखेलको पार्टीमै सुत्थेँ म।
हजुर।
अनि पार्टीमा सुत्दाखेरि अनि मेरो लिभर सबै खत्तम भइसकेको रहेछ होइन। किनभने मेरो अब घर, अब रक्सीले यस्तोसम्म बनाइदियो कि मलाई भनौँ न घर जान मनै नलाग्ने होइन, एउटा भनौँ न एउटा शैतानी आत्माद्वारा खाने हो क्या त्यो रक्सी भन्ने कुराहरू।
हजुर।
अनि म अब त्यो पार्टीमा सुतेको थिएँ, अनि मेरो दिदी आउनुभयो, दिदी धेरै रुनुभयो, दिदीले मलाई हस्पिटल लानुभयो अल्का हस्पिटलमा। अल्का हस्पिटलमा लाँदाखेरि यो लिभर भने चाहिँ तपाईँको ब्लडबाट हेर्ने रहेछ। अनि त्यहाँ मेरो दिदी भेना जानुभएको थियो अल्का हस्पिटलमा। अब डक्टरले उहाँलाई भनिदिनु भएछ, अब तपाईँको को हो, तपाईँको सालो हो, उसको लिभर सबै खत्तम भइसकेको रहेछ, अब उसलाई तपाईँले रक्सी दिए हुन्छ, अब हामी डिस्चार्ज गरेर पठाइदिन्छु, किनभने उसले रक्सी माग्यो भने रक्सी दिनु भनेर त्यो मेरो भेनालाई भनिदिनु भएको रहेछ। अनि त्यसपछि मलाई जावलाखेलतिर चोकतिर ल्याइयो। अनि मेरो आमाहरू सबैलाई बोलाउनु भयो। सबैलाई बोलाएपछि अनि मेरो भेनाले चाहिँ ल डक्टरले यस्तो भनेको छ, मैले सालोलाई धेरै सुधार्न खोजेँ, अब डक्टरले यसरी भनेको छ रक्सी दिनु भनेको छ, अब मैले मेरो घरमा चाहिँ मेरो सालालाई मर्न दिन्न, तपाईँहरूलाई जिम्मा दिन तपाईँहरूलाई बोलाएको भनेर मेरो दाजुभाइहरू मेरो आमाहरू सबै बोलाएर मलाई जिम्मा लगाइदियो कि। अनि अब ल भन्नुहोस् त अब कस्तो भयो कि म एकदम त्यतिखेर लास्ट स्टेपमा पुगेको थिएँ, जे खाए पनि यति हो कि डक्टरले पिसाब चेकअप गर्नुपर्छ, पिसाबै आउँदैन थियो, किन मेरो पेटमा केही रहँदैन थियो, किन लिभरमा त्यो लिभर ड्यामेज भइसकेपछि चाहिँ लिभरले काम नगरेपछि त्यो के पनि त्यो फुडहरू पनि खानाहरू पनि के पनि नरहने। अनि अब त्यही भएर अब त्यो सबै रक्सीले सबै लिभरै खतम बनाइसकेको रहेछ भनौँ न। अनि अब केही नरुच्ने, अब खाना पनि नरुच्ने, अब मलाई त अब मर्ने भएँ। अब त्यसपछि मलाई घरमा लगियो होइन, लगिएपछि अनि म कस्तो भने बसेर उठ्न सक्दिनँ थिएँ, उठेर बस्न सक्दिनँ, किनभने मेरो रक्सी नै रक्सी थियो, मेरो खाना कहिले पनि खाँदिनँ थिएँ मैले होइन, खालि रक्सीको हुनाले। अनि रुन्थेँ म होइन, केटी हेरेर आएको होइन, प्रभुले एउटा जुटाइदिनु भएको थियो होइन।
हजुर।
अनि म राति अब मेरो के छ, डक्टरले त मलाई 5 दिनभन्दा बाँच्दैन, उहाँलाई रक्सी दिनु भनेर भनेको छ भने अब मैले कसलाई गुहार्ने भन्ने भयो।
हजुर।
त्यसपछि रातभरि मैले सुत्दिनँ थिएँ, किनभने म आँसु पनि आउँदैन थियो, मेरो आँसु नै थिएन, केही पनि थिएन शरीरमा होइन। अनि मैले प्रभुलाई, प्रभु, अनि मैले प्रार्थना गर्थेँ प्रभुलाई, प्रभु आजभन्दा धेरै वर्ष अगाडि तपाईँले मलाई चुन्नुभयो, यति नै हो प्रभु मैले बाँच्ने, अनि प्रभु मैले तपाईँको लागि धेरै काम गर्नु छ प्रभु, तपाईँको इच्छा भए मलाई नयाँ शरीर दिनुहोस् प्रभु, मलाई बचाउनुहोस्, किनभने डक्टरका डक्टर तपाईँ हुनुहुन्छ। अनि त्यो प्रार्थना प्रभुले सुनिदिनु भयो कि होइन। म अनि जब 4 दिनको दिन 5 दिनमा त म मर्छु भनेको छ, मलाई एकदम डर थियो। अनि एकजना पास्टर पनि मेरो घरमा पठाइदिनु भएको थियो होइन, उहाँले पनि प्रार्थना गर्नुभयो, उहाँले पनि मलाई हौसला दिनुभयो।
हजुर, हजुर।
अनि कतिले मलाई फोनमै, किनभने मेरो बोल्न सक्ने क्षमतै थिएन, कतिजनाले मलाई फोनमै प्रार्थना गरिदिन्थे। अनि एकजना पास्टर हुनुहुन्छ, उहाँ पनि आउनुभयो, उहाँले अब मलाई एउटा एकदम उत्साह दिनुभयो, त्यो को हो, त्यो डक्टर को हो, डक्टरको डक्टर त हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ होइन। डक्टरले त हो, उसले डक्टरले आफूले अध्ययन गर्ने अनुसार उसले भन्छ, तर उसलाई बनाउने पनि, उसलाई डक्टर बनाउने प्रभु हो भनेर त्यो एउटा पास्टरले मलाई त्यो उत्साह दिनुभयो कि। अनि उहाँले मलाई प्रार्थना गर्नुभयो। त्यसको भोलिपल्टदेखि चाहिँ मलाई एकदमै प्रभुमा एकदम ब्लेसिङ भएँ म होइन। बिस्तारै म फस्टिँदै आएँ होइन।
प्रभुले मेरो रातभरि म रोइ कराई गरेर प्रार्थना गर्थेँ, प्रभु म बाँच्नु छ, मैले तपाईँको राज्यको विस्तारको काम गर्नु छ प्रभु, यसको लागि तपाईँले मलाई चुन्नुभएको प्रभु भनेर म रोइ कराई गरेर म राम्रो भएँ। एकदम तन्दुरुस्त प्रभुले मलाई बनाउनु भयो होइन। तर अनि मलाई आजको दिनमा यसरी जसरी हाम्रो अभिषेक भाइले जुन समय मलाई फोन गर्नुभयो अस्तिको दिनमा, अनि मैले आफ्नो गवाही मैले सुनाउनै पर्छ, किनभने प्रभुको राज्यको विस्तारको लागि उहाँले मलाई चुन्नुभएको, मेरो जीवनबाट उहाँको राज्यको विस्तार हुनुपर्दछ। प्रभुले भन्नुभएको छ, तिमीहरू चिन्ता फिक्री नलिऊ होइन, पहिला मेरो राज्यको खोजी गर, ती सबै तिमीहरूलाई थपिदिनेछु भन्नुभएको छ होइन। अब यस कारणले गर्दाखेरि आजको दिनमा म सकुशल छु र अचानक अहिले मेरो केही दिन समयदेखि यसपालिको क्रिसमस मैले एकदम क्यारलमा पनि गएँ, एकदम आनन्दित महसुस भयो होइन। अनि किनभने प्रभुले मलाई मेरो प्रार्थना, मेरो श्रीमतीले गरेको प्रार्थना, अहिले मेरो श्रीमती पनि अन्य जाति थियो होइन, उसले पनि अहिले प्रभु पायो, बप्तिस्मा लियो, मेरो दुई छोरा छ होइन।
हजुर।
अहिले मलाई आजको दिनसम्म प्रभुले मलाई त्याग्नु भएन होइन। मैले यो प्रभुले दिनुभएको गुण मैले कहिल्यै बिर्सिनुहुन्न होइन।
हजुर।
मैले प्रभुको लागि, प्रभुको महिमाको लागि मलाई चुन्नुभएको, मेरो जीवनबाट म चाहे भोकै होस् चाहे नाङ्गै होस्, मेरो जीवनबाट यही गवाही सुनाएर मेरो फर्स्ट अफ फर्स्ट सर्वप्रथम मैले मेरो आफन्तहरूलाई ल्याउनु छ प्रभुमा होइन, अनि मेरो साथीभाइहरू होइन। यसैको लागि प्रभुले मलाई चुन्नुभएको, मेरो जीवनबाट, मेरो परिवारको जीवनबाट प्रभुको महिमा हुनुपर्दछ भन्ने मलाई एकदमै एकदम उत्साह भएर चाहिँ म अहिले म प्रभुलाई धन्यवाद दिन्छु होइन। अब म चाहिँ फेसबुकमा यस्तो थियो कि अब तैँले मेरो, मलाई अगुवाई आइरहन्छ, बाबु तैँले मेरो सुसमाचार सुनाउनुपर्छ भनेर मनमा आइरहन्छ, पहिला पनि आइरहन्थ्यो होइन।
हजुर।
तँलाई मैले यसरी चुनेको, तँलाई अरू काम गर्नु भनेर हो, त संसारको इज्जत पाउनलाई होइन नि बाबु, तैँले त मेरो राज्यको विस्तारको लागि तँ असल चेला, तँबाट धेरै आत्माहरू बचाउनुपर्छ भन्ने एउटा अगुवा आइरहन्थ्यो।
हजुर।
अनि मलाई चाहिँ आजको दिनमा चाहिँ म प्रभुलाई धन्यवाद दिन्छु होइन। अनि यो जुन गवाही सुन्नलाई मैले यो गवाही बाँड्नै पर्छ होइन, म यदि प्रभुको छोरा हुँ भने होइन।
हजुर। हजुर।
अनि मैले फेसबुकमा चाहिँ आफै भिडियो बनाउनु पऱ्यो, पोस्ट गर्नु पऱ्यो, किनभने यो गवाही मैले सुनाउनु पर्छ, किनभने मैले धेरै आत्माहरू बचाउनु पर्छ होइन भनेर मैले त्यो मनमा लिइरहेको थिएँ।
हजुर।
म अलिकति बिजी, रियल इस्टेटको काममा एकदम बिजी भएको हुनाले चाहिँ अनि फोन आएको आइ हुन्छ, अनि त्यसपछि मैले समय दिइनँ। अचानक तपाईँले मलाई 3 महिना 4 महिना अगाडि तपाईँले मेरो नम्बर लिनुभएको थियो अभिषेकजीले, मलाई त्यो मनमा थियो, तर ठ्याक्क तपाईँले मलाई फोन गरिदिनु भयो क्या अस्तिको दिनमा, म अभिषेक राई भन्नुभयो।
हजुर। हजुर।
अनि मलाई चाहिँ कता कता मैले गवाही सुनाउनुपर्छ, सामाजिक सञ्जालबाट होस् चाहे व्यक्तिगत गवाही सुनाएर मैले प्रभुको राज्यको विस्तार मैले सुसमाचार सुनाउनुपर्छ, मद्वारा धेरै नयाँ आत्माहरू बचाउनुपर्छ। मैले प्रभुको जीवनको रोटी अनन्तको जीवन मैले पाएँ र मैले अरूलाई पनि दिनुपर्छ होइन भन्ने हिसाबले चाहिँ यहाँ उत्साहका साथ तपाईँलाई आज भेट्न पाएँ है। यो पनि प्रभुको योजना हो। यस आजको दिन एकदमै आशिषमय, म एकदम आनन्दित छु। धन्यवाद।
दर्शक महानुभावहरू, अब हामी कार्यक्रमबाट बिदा लिने समय भएको छ र आज मसँग चाहिँ ध्रुव थापा अङ्कल हुनुहुन्थ्यो अनि उहाँको गवाही सुनेको छौँ। साँच्चै नै कसरी प्रभुले उहाँको जीवनमा एउटा नसा अनि एउटा मृत्युबाट छुटकारा दिनुभयो र आज एउटा साँचीको रूपमा उहाँले जीवित तुल्याएर उहाँको जीवनमा एकदमै ठुलो आशिषको काम गर्नुभयो भन्ने गवाही हामीले सुनेका छौँ र सबैजना आशिषित पनि भएका छौँ। यदि तपाईँहरूको पनि यस्तै राम्रा गवाहीहरू छन् भने तपाईँहरूलाई यो स्क्रिनमा दिएको नम्बरमा तपाईँहरूले मलाई सम्पर्क गर्न सक्नुहुन्छ र यसरी नै तपाईँहरू हाम्रो कार्यक्रममा सहभागी हुन सक्नुहुन्छ। र एकदमै धन्यवाद दिन चाहन्छु हाम्रो ध्रुव थापा अङ्कललाई। अनि आज यसरी उहाँलाई हाम्रो स्टुडियोमा पाउँदै गर्दाखेरि अनि कार्यक्रममा पाउँदै गर्दाखेरि हामी पनि एकदमै आशिषित भएका छौँ।
र अन्तमा मैले के भन्न चाहन्छु भने जति पनि सम्पूर्ण विश्वासीहरू है, कति पिछडिएका हुनुहुन्छ होइन, कतिजनाले चाहिँ मण्डलीमा चाहिँ कुनै एउटा मान्छेले देखासेखी पनि मण्डली आइरहेका देख्छु मैले, होइन।
हजुर। हजुर।
अनि कतिजना चाहिँ भनौँ न एउटा उसलाई सन्चो भयो मलाई पनि होला भनेर कतिजना सन्चो भइसक्यो भने पछि फेरि पछि मण्डली नआउनेहरू हुन्छन्, होइन। अनि म चाहिँ अब के भन्न चाहन्छु भने विश्वासी सबै नेपालमा भएका, संसारमा भएका जति पनि विश्वासीहरूलाई चाहिँ हामीलाई प्रभुले चुन्नुभयो, हामीलाई उहाँले त्यत्तिकै चुन्नु भएको होइन, उहाँले उहाँको महिमाको लागि। त्यस कारणले गर्दाखेरि हामीले प्रत्येक आफन्त साथीभाइहरू, होइन, आफ्नो मित्रहरू सबैलाई प्रभुको सुसमाचार सुनाउनुपर्छ। किनभने हामीले संसारभरि प्रभुको राज्यको विस्तारको गर्नुपर्छ है। अनि मेरो जति पनि दाजुभाइ दिदीबहिनी सबैलाई मेरो अनुरोध, तपाईँहरू हो हामीले काम गर्नुपर्छ, सबै गर्नुपर्छ, होइन। हामीले प्रभुको राज्यको विस्तारको काम हामीले गर्नुपर्छ, होइन। हाम्रो चर्चबाट हुन्छ, बाहिरबाट हुन्छ, होइन। हामी हातमा हात मालो राखेर चाहिँ हामी प्रभुमा एकदम अगाडि बढ्नुपर्छ। उहाँको इच्छा, उहाँको प्रतिज्ञालाई हामीले पुरा गर्नुपर्छ। धन्यवाद।
हुन्छ, एकदमै हजुरलाई पनि धन्यवाद। र हामी आजको कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। हुन्छ, सबैलाई जय मसीह।